पछिल्ला 4 वर्षमा साइबर अपराधका घटनामा उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72 मा साइबर अपराधका 328 उजुरी परेकोमा 2074-75 सम्म आइपुग्दा 1550 उजुरी दर्ता भएका छन्। नेपालमा छोटो समयमा प्रविधिको विकासले इन्टरनेटप्रतिको आकर्षण पनि उत्तिकै बढाएको छ। डिजिटल प्रविधिको द्रुत गतिमा भएको विकाससँगै अपराधका शैलीमा समेत परिवर्तन आएको छ। कम्प्युटर प्रणालीलाई सुरक्षित बनाई उच्च सतर्कता अपनाउन नसक्दा विदेशबाट समेत नेपाल नै आएर अपराध गर्ने विदेशी नागरिक बढ्दै गएको प्रहरीकै स्वीकारोक्ति छ। विगत 4 वर्षको अन्तरालमा प्रतिवर्ष 120% दरले वृद्धि भइरहेको अपराध अनुसन्धान महाशाखाको अध्ययनले देखाएको छ। आर्थिक वर्ष 2071-72 मा 328 साइबर अपराधका उजुरी परेका छन् भने 2072-73 मा 853, 2073-74 मा बढेर 1223 वटा उजुरी दर्ता भएका छन्। गत आर्थिक वर्ष 2074-75 मा 1550 वटा उजुरी दर्ता भएको महाशाखाको भनाइ छ। अहिले सरकारले अलगै साइबर अपराध अनुसन्धान ब्युरो बनाउने तयारी समेत गरेको छ।
यसलाई निराकरण गर्न सरकारले यसलाई सिरियसली रूपमा लिएर अब साइबर सम्बन्धी अपराधहरू हेर्ने साइबर ब्युरो नै बनाउने भनेर अर्थमन्त्रीज्यूले बजेटमा पनि बोलिसकेको अवस्था छ, बजेटमा पनि त्यो कुरा आएको छ र त्यो अनुसारले प्रहरी प्रधान कार्यालयले विभिन्न समितिहरू बनाएर यसमा कानुन निर्माण गर्ने, यसको संरचनाहरू तयार गर्ने, नीति निर्माण गर्ने कुराहरू पनि भइरहेको जस्तो मलाई लाग्छ।
साइबर अपराध नियन्त्रणका लागि छुट्टै नियमन निकाय हुनुपर्ने तर्क पनि छ। साइबर सम्बन्धी नियम कानुन तथा सुरक्षा योजना बनाउन जरुरी रहेको पूर्व मन्त्री गणेश शाहको तर्क छ।
हामी आफैले पनि यो साइबर वर्ल्ड जुन यति ठुलो विशाल वर्ल्ड छ यो, कि यसमा चाहिँ तपाईँ युज गर्न थाल्नुभयो भने त्यसको प्रयोगकर्ता चाहे व्यक्ति होस्, संस्था होस्, राज्य होस्, अरू जो जो छन् तिनीहरूले त्योबाट बाँच्नको लागि चाहिँ आफ्नो सिक्युरिटी मेकानिजम आफै पनि गर्नु पर्यो, राज्यले ऐन बनाइदिनु पर्यो, जसले गर्दाखेरि यो क्षेत्रको अपराध चाहिँ कमी होस्।
सामाजिक सञ्जालबाट ठगी गर्ने, ब्याङ्किङ प्रणाली ह्याक गरी रकम निकाल्ने, डाटा चोरी गर्ने र अवैध रूपमा कल बाइपास गर्ने जस्ता कार्य बढ्दै गएको छ। यस्ता अपराधमा विदेशी नागरिकको संलग्नता बढ्दै गएको तथ्याङ्कले देखाएको छ। यस्ता अपराध नियन्त्रणका लागि सरकारसँगै नागरिक पनि सचेत हुन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठ केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।